इरानलाई तहस नहस बनाउन र इरानको न्युक्लियर साइटमा हान्नुभन्दा अगाडि कसरी गएका थिए, कुन कुन हतियार, कुन कुन फाइटर प्लेन लिएर गएका थिए, त्यो त तपाईँलाई मैले योभन्दा अघिल्लो भिडियोमा बताइसकेको थिएँ। अहिले संक्षिप्त रूपमा B-2, B-52, oil tanker, F-35 सहितको लाभा लस्कर, त्यसमा एफेन्स डिफेन्स सहितको लाभा लस्कर सहित 200 भन्दा बढी फाइटर जेट गएका थिए, सबैलाई सुरक्षा सहित दिएर। अब गएर यिनीहरूले यस्तो बजाउँछन् तपाईँलाई म देखाउँदैछु। अब B-52, B-2ले बम हान्छ यहाँ। B-2ले बम हानिसकेपछि यो सरर यस्तो घर भए पनि तल जमिन मुनि गएर बङ्कर भए पनि तल गएर छेडेर अनिखेर बल्ल पड्किन्छ यो। अब यो पड्केपछि यो यस्तो पड्किन्छ कि भूकम्प आएको भन्दा नि ठुलो झट्का दिन्छ र त्यो भित्र भएको न्युक्लियर स्लिपर सबलाई ड्यामेज गराइन्छ र ड्यामेज गराएपछि यो एटम बम पड्क्यो जसरी यसरी च्याउ उम्रेको जसरी माथि सर आएर चाहिँ पुरा भूकम्प जस्तो आएर इरान तहस नहस भयो र त्यसभित्र भएका जति पनि न्युक्लियर प्रशोधन केन्द्रहरू थिए तिनीहरूलाई ध्वस्त गरिदिएको छ। र खामेनी पनि सायद इजरायल र अमेरिकाको दाबी छ कि त्यो भित्रै युरेनियम लिक भएर सके उसको मृत्यु भइसक्यो, नभए पनि भूकम्पको थर्कामानले उसको मानसिक अवस्थाले काम गर्दैन भन्ने कुरो प्रमाणित भइसक्छ, किनकि जापानको उदाहरण हेरेका छौँ सबै विश्वले। अब न्युक्लियर अरूले चाहिँ बनाउन नपाउँ होइन, न्युक्लियर ऊर्जाको लागि सबैले बनाउन पाउँछ, तर मापदण्ड हुन्छ। अन्तर्राष्ट्रिय एटोमिक एनर्जी संस्थाबाट लाइसेन्स लिइसकेपछि सबैले बनाउन पाउँछ, तर 3.7%। तर इजरायल, रसिया, चाइना, अमेरिका सहितको जुन किसिमले उनीहरूले सहमति गरेका थिए त्यसको विपरीतमा गएर एटम बम बनाउनतर्फ अगाडि बढ्यो र उसले कसम खायो कि म एटम बम बनाइसकेपछि इजरायललाई ध्वस्त बनाउँछु, यहुदीहरूलाई पृथ्वीबाट बिदा गराउँछु भनेपछि अब इजरायलले त्यसलाई हतियार बनाएर हामीलाई हान्छ र प्रतिकार गर्छौँ होइन, त्योभन्दा पहिले नै यसरी बजाइदियो, प्लाट प्लाट बजाइदियो र सम्पूर्ण इरान मात्रै ध्वस्त भएन, आर्मीका सम्पूर्ण कमान्डर, सेना प्रमुख द्वितीय, फेरि 4 दिनमा अर्को सेना प्रमुख बन्यो, वैज्ञानिकहरू, सम्पूर्ण लिडरहरू यस्तो तहस नहस बनाइदियो कि अब फेरि हस्पिटलतिर इरानले अहिले आक्रमण गर्न थालेपछि उसले ओइल रिफाइनिङ र ग्यास रिफाइनिङमा हानिदियो र उसले चाहिँ नत्र भने इजरायलले सैनिकसँग रिलेटेड हतियार गोदाम, मिसाइल कारखाना, ड्रोन कारखाना यस्ता किसिमलाई र टार्गेट गरेको थियो। तर जब उसले मानव विरुद्ध इरानले टार्गेट गरेपछि उसले ओइल र ग्यासमा हानेको हो। अब इजरायलको लक्ष्य पुरा भइसक्यो। अब इजरायलले त्यति तातेर हान्दैन, इजरायल नरसंहार गर्न चाहँदैन। तर यदि उसले बार बार जिस्काइरह्यो भनेदेखि उसका ड्रोनहरू अर्थात् इरानको आकाश अझै इजरायलको कभरमा छ, उसका ड्रोन निर्धक्क रूपमा र उसका F-35 र जहाजहरू निर्धक्क रूपमा अझै पनि गएर इरानमा ब्ल्यान्ड ब्ल्यान्ड बजाइरहेका छन्। अहिले इरान आउट अफ कन्ट्रोलमा गइसकेको छ। त्यस कारणले चुपचाप बसेर ठिक छ, होइन भने फेरि पडाङ पुडुङ गरेर यहाँ हामीलाई सुत्न नदिने डिस्टर्ब गर्ने गऱ्यो भनेदेखि खैरात छैन, फेरि बजाउँछ। हरास भइसकेको छ उसको, त सबैलाई थाहा भएकै कुरा हो। नत्र पहिला दिनमा 200-300 ब्यालिस्टिक र हाइपरसोनिक मिसाइल र हजारौँ ड्रोन पठाउने इरान आज बल्ल बल्ल 4-5वटा, 10-15वटा, 20वटा, 30वटा, आज त्यत्रो ध्वस्त गर्दा पनि जम्मा 30वटा पठाएको भनेपछि इरानले खुट्टा टेकिसक्यो। अब नेपालमा बस्ने वैज्ञानिक र गल्फमा बस्ने हाम्रा पत्रकारहरूले यो बुझ्नु पर्यो, इरानको विरुद्धमा हामीले लेखेको होइन, सत्य तथ्य र मानवताको लागि बोलेको। त्यस कारणले तपाईँहरू पनि बुझेर गर्नुहोस्। यदि इरानले एटम बम बनाएर इजरायलमा आक्रमण गरेको भए यहाँ हजारौँ नेपाली मर्ने थिए, साउदीमा आक्रमण गरेको भए लाखौँ नेपाली मर्ने थिए। अझै केही महिना पर्खिया त उसले त बनाएर हान्ने थियो नि, ऊ त आतङ्ककारी हो। जसले यहुदी भएकै कारण उसको सुन्ड मुन्डलाई आतङ्ककारीहरूलाई विभिन्न किसिमको रासायनिक हतियार दिएर वर्षौँदेखिको मिसाइल हान्न लगाएको लगाइसके, यदि त्यसले एटम बम पायो भनेदेखि के यदि आतङ्ककारीलाई दिँदैन? यदि आतङ्ककारीलाई कसैले साथ सपोर्ट गरेर त्यसलाई संरक्षण गर्छ भने त्यो देशलाई पनि आतङ्ककारी भनिन्छ। यस कारणले भनेको हामीले इरानलाई आतङ्ककारी।
तपाईँ भन्नुहुन्छ इजरायलले गाजामा नरसंहार गरौँ, प्यालेस्टाइनमा नरसंहार गरौँ भन्नुहुन्छ, तर यथार्थ बुझ्नुहोस्, इजरायलमा नरसंहार गर्नुको कारण के छ भनेदेखि जब यहाँका प्यालेस्टाइनीहरूले इजरायललाई देशको मान्यता दिँदैनन्, इजरायल भनेको हाम्रो देश चुनेर लगो भन्ने अरबीहरूको बुझाइ छ र तपाईँहरूले पनि त्यसैलाई मान्नुहुन्छ। तर यो होइन। 300 BC यो भागमा इजरायल अर्थात् यहुदीहरूको यहुदा राष्ट्र थियो। त्यसपछि दाविदका छोरा छुट्टिएर, सलमोनका छोरा छुट्टिएर दुई भाइले यहुदा र इजरायल दुईटा राज्य बनाए र त्यस पछाडि यसमाथि बाबिनहरूको इराकिनहरूको आक्रमण भयो, त्यसपछि गएर रोमानियाहरूको आक्रमण भयो, त्यसपछि गएर अटोमन पार्सी इरानीहरूको आक्रमण भयो, त्यसपछि अटोमनहरूको आक्रमण भयो, त्यसपछि यहुदीहरूको यहाँको नाम निशान मेटायो। केही बचे खोजेका यहुदी यहाँ बसे, कोही कता पलायन भए, आफ्नो देश छोडेर यहुदीहरू यहाँबाट विस्थापित भए। पछाडि ब्रिटिस कालमा आफ्नो जब हिटलरले युरोपमा नरसंहार गरिसके पछाडि अहिले हामी देश विदेशमा छरिएका छौँ नि, त्यसरी छरिएर बसेका सम्पूर्ण यहुदीहरू पुनः यहाँ जम्मा भए र अनिखेर 1947 मा आफ्नो देश स्थापना गरे। अहिले हामी नेपालबाट छरेर युरोप अमेरिका गल्फमा छरिएर बस्यौँ, हामी यतैको सिटिजन लिएर बस्यौँ र पछाडि यहाँबाट लगाइयो भने हामी नेपालमा गएर आफ्नो भूभाग खोज्दा मानिलिउँ त्यतिखेर हाम्रो देश अर्कैले, चाहे इन्डिया वा चाहे पाकिस्तान चाहे कसैले क्याप्चर गरेछ भने गएर हामीले आफ्नो देश खोसेर लिँदाखेरि अरूको देश हडपेको हुन्छ कि ऐतिहासिक देश आफूले पुनः लिएको भन्ने हुन्छ। यस कारणले तपाईँहरू इतिहास हेर्नुहोस्, बुझ्नुहोस् अनि मात्र फेसबुकमा कराउनुहोस्। होइन भनेदेखि 1947 मा मात्र इजरायल होइन, त्योभन्दा पहिला 300 BC छ यहाँ। त्यस कारणले बुझेर मात्रै गर्नुहोस्। हामीले अहिले यी प्यालेस्टाइनहरूले इजरायल हाम्रो हो भन्नुको पारसी र अटोमन कालमा यहाँ भएका यहुदीहरूको मन्दिरहरू भत्काइयो र त्यो यहुदीहरूको मन्दिरमाथि ल्याएर मस्जिद बनाइयो। इस्लामहरूले कसरी अरू धर्मलाई अतिक्रमण गर्छन् भन्ने कुरो इन्डियामा राम मन्दिरदेखि बाबरी मन्दिरदेखि लिएर हरेक किसिमको चाहिँ प्रष्ट हुन्छ। त्यस्तै जेरुसलेम भएको जुइसहरूको पवित्र मन्दिर जेरुसलेम टेम्पलमाथि अलस्का मस्जिद बनाएर जुइसहरू अहिले त्यो मस्जिदको मुनि सुरुङ मार्फत पूजा गर्छन् भनेदेखि मुसलमानहरूले उनीहरूको पहिला धार्मिक स्थल अतिक्रमण गरेर यहुदीहरूको भूभाग उनीहरूले पछाडि क्याप्चर गरेर त्यहाँ जुन अटोमन र पार्सियनहरूले यहाँका यहुदीहरू लगाएका हुन्। पछाडि यहुदीहरू यहाँ भएका पनि थोरै यतै थिए, पछाडि आएर एकजुट भएर युरोपमा आफूलाई जुन किसिमको दुःख भोगाइसके पछाडि अहिले युरोप र अमेरिकामा बसेका मान्छेलाई खेदेपछि अस्ति प्लेनका प्लेन आएर चाहिँ नेपालमा बोरा बोकेर नेपालीहरू गएको देख्नुभयो होला। त्यस्तै किसिमले आएर आफ्नो देशमा बोक्रा खाएर यिनीहरूले मेहनत गरेर कमाएको, उनीहरूले पेट्रोल खानी निकालेर होइन कि फलामलाई हात हतियार र साइन्टिस्ट दिमाग लगाएर हतियार बनाएर र कम्प्युटरका पाट पूर्जा बनाएर खेती गरेर बालुवामाथि माटो ल्याएर बालुवामा माटो ल्याएर हालेर अहिले विश्वको टेक्नोलोजी एक नम्बर बनाएको छ। टेक्नोलोजी क्षेत्रमा अहिले इजरायललाई राम्रो बनाउनु कारण उनीहरूले आफ्नो देश गुमाइसकेर पछाडि पुनर्जीवित लडेर लिएको कारणले यहुदीहरू मेहनती हुन्। यहुदी जस्तो मेहनती सायद विश्वमा अरू कोही पनि छैन। उनीहरूले आफ्नो गर्भगृहमा जुन गर्भमा भएको तेल खनिज पदार्थ बेचेर होइन कि हात मैला कमाएर खियाएर फलामलाई हतियार बनाएर र पाट पूर्जा बनाएर बेचेर चाहिँ यहाँ दिमाग बेचेर खाएको यहुदीहरूले। त्यस कारणले यो इजरायलको यहुदा र इजरायल राज्य जेरुसलेमको बारेमा, जेरुसलेमका कसरी आक्रमण भयो, कसले कतिखेर आक्रमण गर्यो, त्यो डेट मेट सहित सबै यथार्थ रूपमा एभरेस्ट पोस्ट एचडीको तपाईँले ओल्ड र ट्राभल प्लेलिस्टमा गएर हेर्नु भने जेरुसलेम सम्बन्धीका र सबै जानकारीमूलक हामीले भिडियो राखेका छौँ, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, यदि राम्रो लागेको खण्डमा अर्थात् यो इजरायलको बारेमा जान्न चाहनुहुन्छ भने पनि हामीलाई कमेन्ट गर्नुहोस्। हामीले जानेको हामीले बुझेको कुराहरू तपाईँलाई प्रस्तुत गर्नेछौँ। हस्, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। हेर्दै गर्नुहोस् एभरेस्ट पोस्ट एचडी।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्। हवस् त, धन्यवाद।